नक्कली भुटानी शरणार्थी प्रकरण जिल्ला अदालतको व्याख्या। ओली देउवा र अख्तियार प्रमुख रहेका तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई जबरजस्ती बोलाउन मिलेन। 25 जना भन्दा बढीको ज्यान लिएको धुर्वे हात्तीको दारा काट्ने तयारी। निजी क्षेत्रसँग प्रधानमन्त्रीको छलफल, व्यवसायीलाई थुन्ने सरकारको उद्देश्य नरहेको प्रश्नोक्ति। एमाले सांसद राईले सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनी दिएको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन रुलिङ। एमाले सांसद राजेन्द्र राईले सभामुखको अवहेलना गरेको भन्दै प्रतिनिधि सभा बैठक स्थगित। झ्याप्प झ्याप्प बत्ती जाने समस्याको समाधान थाल्यो मन्त्रालयले। संविधान संशोधनबारे कङ्ग्रेसले भोलि दृष्टिकोण सार्वजनिक गर्ने। झन्डै 200 किलोमिटर पर मृत भेटिए कर्णालीमा खसेको गाडीका अर्का यात्रु 3 जना अझै बेपत्ता। नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयकलाई दफावार छलफलका लागि संसदीय समितिमा पठाइयो। सुकुम्बासी नागरिकको मानवाधिकार संरक्षण गर्नुका साथै संक्रमणकालीन न्याय टिआरसीलाई छिटो टुङ्ग्याउनु पर्नेमा सांसदहरूको जोड। मेलम्चीको विकल्पमा शिवपुरीबाट थप पानी ल्याउने केयुकेएलको तयारी, एक महिनाभित्रै आपूर्ति सहज हुने। खानेपानी सेवामा सुधार र संस्थागत शुद्धिकरणका लागि स्पष्ट नीतिको आवश्यकता। खानेपानी आयोजनाको बजेट निकासा प्रक्रिया झन्झटिलो, 64वटा टेबलमा फाइल घुम्दा भुक्तानीमा ढिलाइ। सन्तोषजनक छैन मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन अवस्था। सरकारलाई सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अधिकारीको सुझाव, तत्काल नेपालको उड्डयन क्षेत्रलाई इयुको ब्ल्याकलिस्टबाट हटाउने काममा प्राथमिकता दिइयोस्। सरकारले दृष्टिविहीन नागरिकका लागि तत्काल रोजगारीको प्रबन्ध गर्नुपर्ने हर्कराज राईको माग। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई गाँसबासको व्यवस्था गर्नका लागि सरकारलाई रुलिङ गर्न सभामुख समक्ष नेकपा सांसद तामाङको माग। मेलम्चीको पानी स्थानीयले नपाए आपूर्ति ठप्प पार्ने सांसद पाण्डेको चेतावनी। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई, नार्कको वर्तमान कार्यशैलीले संस्थालाई सही दिशामा लैजान सक्दैन। मुलुकभर स्वच्छ खानेपानी आपूर्ति गर्ने कार्ययोजना 15 दिनभित्र पेश गर्न संसदीय समितिको निर्देशन। बागमती प्रदेश सरकारद्वारा सीमान्तकृत र विपन्न 7 जना विद्यार्थीलाई प्राविधिक छात्रवृत्ति प्रदान। सरकारको वित्त नीतिलाई सघाउने मौद्रिक नीति आयो। 11% कर्जा विस्तारले 7% आर्थिक वृद्धि सम्भव रहेको पूर्व गभर्नर नेपालको भनाई। विस्थापित सुकुम्बासीहरू उजुरी लिएर राष्ट्रिय मानवाधिकार आयोग पुगे। रौतहटमा जग्गाको विषयमा विवाद हुँदा एकजनाको हत्या, दुईजना पक्राउ। फिफा विश्वकप 2026 कोलम्बियालाई पेनाल्टी सुटआउटमा हराउँदै स्विजरल्यान्ड 72 वर्षपछि क्वार्टर फाइनलमा प्रवेश। इजिप्टका प्रशिक्षकको भनाई, अर्जेन्टिनाबाट रेफ्रीमाथि ठूलो दबाव सिर्जना गरिएको जस्तो देखिन्थ्यो। अमेरिका इरान तनाव बल्झियो, ट्रम्पले भने इरानसँगको सम्झौता समाप्त भयो। जवाफमा इरानले के भन्यो आजको समाचारमा हेर्नुहोस्। इरानमा अमेरिकाको जवाफी हमला, होर्मुज स्ट्रेटमा फेरि तनावसँगै तेलको मूल्य वृद्धि। मध्यपूर्वको तनावबीच सुरु भयो नाटो शिखर सम्मेलन। चीनको हुबैमा भीषण आँधीबेरी, 11 जनाको मृत्यु, एकजना बेपत्ता। तेहरानमा इरानका दिवंगत सर्वोच्च नेता खामेनीको अन्त्येष्टिमा जनसागर। र फ्रान्सेली राष्ट्रपति म्याक्रोको सिरिया भ्रमणका क्रममा दमास्कसमा विस्फोट। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्स्टा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ जिल्ला अदालतको व्याख्या सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ जिल्ला अदालतले प्रहरीले थप अभियोगपत्र नल्याएको भन्दै नक्कली शरणार्थी प्रकरणमा नाम मुछिएका तर मुद्दा नचलेका हाई प्रोफाइल व्यक्तिहरूलाई बयान वा बकपत्रका लागि बोलाउन नसकेको स्पष्ट पारेको छ। नक्कली शरणार्थी प्रकरणको मुद्दाको अन्तिम सुनवाईका बेलाका केही जायरवालाका कानुन व्यवसायीहरूले नक्कली शरणार्थी प्रकरणमा मुछिएका तर मुद्दा नचलाइएका केही व्यक्तिहरूलाई बयानका लागि बोलाउन माग गरेका थिए। नक्कली शरणार्थी प्रकरणमा कुनै न कुनै रूपमा संलग्न भएको आरोपमा कानुन व्यवसायीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, हाल अख्तियार प्रमुख रहेका तत्कालीन गृह सचिव प्रेमकुमार राई, पूर्व मन्त्री डाक्टर आर्जु राणा देउवालाई अदालतमा झिकाउन माग गरेका थिए। उनीहरूले कङ्ग्रेस नेता मन्जु खाँड, पूर्व मन्त्री रामबहादुर थापा बादल, नयनकला थापा, राजेश बज्राचार्य, अजय कान्ति शाक्य र विद्यासुन्दर शाक्यलाई अदालतमा उपस्थित गराई उनीहरूको बकपत्र गराउन माग गरेका थिए। जिल्ला अदालतमा मुद्दा पेश गर्दा नै प्रहरीले बयान पोलमा परी खुलाइएका व्यक्तिहरूको हकमा अनुसन्धान जारी रहेको पनि उल्लेख गरेको थियो। प्रहरीले उनीहरूको कसुर खुलेको बेला अर्को पूरक मुद्दा चल्ने भनेको थियो। तर प्रहरीले पूरक अभियोग दर्ता गरेर साधारण अधिकार क्षेत्र भएको जिल्ला अदालतले सर्वोच्च अदालतले चाहिँ असाधारण अधिकार प्रयोग गरी आदेश जारी गर्न नसक्ने भन्दै न्यायाधीश खड्काले उनीहरूलाई झिकाउन आफूले इन्कार गरेको उल्लेख गरेको छ। आरोपपत्रमा उल्लेख नगरेका तर पछि जाहेरवालाको निवेदनमा समावेश गरेका व्यक्तिहरूलाई बयान बकपत्रमा झिकाउन नसकिने भन्दै जिल्ला अदालतले मुद्दा नचलेको अवस्थामा उनीहरूलाई झिकाउन नसकिने भनेको छ। 25 जनाको ज्यान लिएको धुर्बे हात्तीलाई नियन्त्रणमा लिई दारा काटेर छोटो बनाइने भएको छ। 2 वर्ष अघि पनि त्यस हात्तीको दारा काटिएको थियो। उक्त हात्तीलाई बेहोस बनाई दारा काटिने र रेडियो कलर नयाँ लगाउने तयारी गरिएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत डिलबहादुर पूर्जा पुनले जानकारी दिनुभएको छ। उक्त हात्तीले गत शनिबार राति एकै परिवारका 2 जनाको ज्यान लिएको थियो। उक्त घटनासहित 25 जनाको सोही हात्तीका कारण मृत्यु भएको अधिकृत पूर्जा पुनले बताउनुभयो। उहाँका अनुसार यस घटनापछि हात्तीको निरन्तर अनुगमन भइरहेको छ। त्यस हात्तीले मेघौलीको गोलाघाट स्थित सामुदायिक वनको गेटमा हानेर सोमबार साँझ स्थानीय 2 घरको अन्न खाएको थियो। उहाँले भन्नुभएको छ, हामी तयारी अवस्थामा छौँ, भेटिना साथ डाट गर्छौँ, त्यसपछि दारा काटेर नयाँ रेडियो कलर लगाउने तयारी छ। यसअघि लगाइएको रेडियो कलरले समयमा सूचना दिन नसक्ने भएपछि नयाँ जडानको तयारी गरिएको हो। हात्तीलाई लगाउने रेडियो कलर आइसकेको छ। उक्त उपकरण जडानपछि हात्ती बस्ती पसेको सूचना पाएसँगै स्थानीयलाई समेत खबर गरेर सतर्कता अपनाउन सहज हुनेछ। गत शनिबार राति धुर्बेले भरतपुर महानगरपालिका 23मा 21 वर्षीय आशिका बोटे र 4 वर्षीय छोरा भरत बोटेको ज्यान लिएको थियो। आमा छोरालाई आक्रमण गरी भागेको धुर्बे निकुञ्जको सुकेबार क्षेत्रमा पुगेको थियो। घरमै बसिरहेका बेला शनिबार राति अचानक जङ्गलबाट आएको धुर्बेलाई धपाउन आशिकाका श्रीमानले आगो बाल्न खोज्दा घर नै जलेर नष्ट भएको थियो। सभामुख डोलप्रसाद अर्यालले प्रतिपक्ष दल नेकपाका सांसद राजेन्द्र कुमार राईले सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनिदिएको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद राईले आफ्नो भनाइको सुरुमा नै सभामुखज्यूले कान सुन्नुहुन्छ कि हुन्न भनी अभिव्यक्ति दिएपछि उहाँलाई बोल्नबाट रोक लगाउँदै संसद बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। दोस्रो बैठकको सुरुमा नै सभामुख अर्यालले उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन संघीय संसद सचिवालयलाई निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, मान्य सदस्य राजेन्द्र कुमार राईले यसअघि बोल्नुभएको आजै यसअगाडि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट म सचिवालयलाई हटाउन निर्देश गर्दछु। यसअघि बोल्दै सांसद राईले आफूले बोलेको शब्द सुन्न नपाउँदै आवेशमा आएर सभामुख अर्यालले आफ्नो माइक काटेको गुनासो गर्नुभएको थियो। प्रधानमन्त्री बालेन शाहले उद्योगी र व्यवसायीलाई थुन्ने सरकारको उद्देश्य नभएको बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ तथा नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिसँगको छलफलमा प्रधानमन्त्रीले यस्तो बताएको परिसंघका निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवालले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीसँगको छलफलमा कसैले कसुर गरेको भए त्यसको अनुसन्धान गर्ने अधिकार सरकारलाई भए पनि आरोपितको कुरै नसुनी पक्राउ गर्ने कुरा राम्रो नभएको आफूले बताएको अग्रवालको भनाइ छ। पहिले आरोपीका कुरा सुन्दै नसुनी पक्राउ गर्ने तथा थुनामा हाल्नु ठिक भएन। यो समस्या समाधानका लागि अग्रिम जमानत सम्बन्धी कानुनी व्यवस्था गर्नु पर्यो भन्ने कुरा मैले गरेको थिएँ, अग्रवालले भन्नुभएको थियो। त्यसको जवाब दिने क्रममा प्रधानमन्त्रीले उद्योगी व्यवसायीलाई थुन्ने सरकारको उद्देश्य नभएको बताउनु भएको अग्रवालले जानकारी दिनुभयो। यस विषयमा प्रधानमन्त्रीले धेरै कुरा नबोलेको उहाँको भनाइ छ। साथै सरकारको मुख्य उद्देश्य देश बनाउने रहेको र त्यसमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने प्रधानमन्त्रीले बताएको उहाँले बताउनु भएको छ। देश बनाउन निजी क्षेत्रको ठूलो भूमिका हुन्छ, त्यसो हुँदा सरकारले निजी क्षेत्रलाई साथमै लिएर अगाडि बढ्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। परिसंघले निजी क्षेत्रले पिपिए मोडलमा औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गर्न चाहेको कुरा बताएको थियो। त्यस्तै छलफलमा प्रधानमन्त्रीले विशेष आर्थिक क्षेत्रमा किन उद्योग आएनन् भन्ने चासो राखेको पनि अग्रवालले बताउनु भएको छ। निजी क्षेत्रको समस्या सरकारले समाधान गर्छ, के समस्या छन् स्पेसिफिकेसन गरेर ल्याउनुहोस्, तिनलाई सरकारले समाधान गर्छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै परिसंघ निवर्तमान अध्यक्ष अग्रवालले भन्नुभएको थियो। छलफलमा चेम्बरले आयात निर्यात समस्या र अधिकतम खुद्रा मूल्य एमआरपी सम्बन्धी समस्या समाधान गर्न आग्रह गरेको थियो। निजी क्षेत्रको समस्या समाधानका लागि विज्ञसहित समिति गठन गर्ने र निरन्तर छलफल गर्ने प्रधानमन्त्री बालेन शाहले बताएको व्यवसायिकको भनाइ छ। छलफलमा प्रधानमन्त्री शाहले मुलुकको आर्थिक गतिविधि चलायमान एवं सशक्त बनाउने, उद्योग व्यवसाय सञ्चालन सहज बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, नीतिगत तथा प्रक्रियागत अवरोध हटाउने, निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने तथा रोजगारी सिर्जना र उत्पादन वृद्धि गर्ने विषयमा विस्तृत छलफल गरेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। यस्तै प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सिर्जना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै उद्योगी व्यवसायले भोगिरहेको व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। उहाँले उद्योग तथा निजी क्षेत्र मैत्री वातावरण निर्माणका लागि आवश्यक नीतिगत, कानुनी तथा प्रशासनिक सुधारलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्रीसँगको संवादबाट व्यवसायी उत्साहित छन्। अहिलेसम्म निजी क्षेत्रलाई एक हिसाबले बहिष्कार नै गरेको सरकार संवादमा रहेकोमा उनीहरू उत्साहित भएका छन्। प्रधानमन्त्रीसँगको छलफलमा महासंघबाट अध्यक्ष अञ्जन श्रेष्ठ र उद्योग समिति सभापति उज्जवल श्रेष्ठ, परिसंघबाट निवर्तमान अध्यक्ष अग्रवाल र महानिर्देशक घनश्याम ओझा तथा चेम्बरबाट अध्यक्ष कमलेश कुमार अग्रवाल र वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्रा सहभागी हुनुभएको थियो। पटक पटक विद्युत अवरुद्ध ट्रिपिङ हुने समस्या देखेपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले त्यसको समाधानका लागि विशेष अभियान सुरु गरेको छ। मन्त्रालयका अनुसार वर्षायाममा बारम्बार विद्युत अवरुद्ध हुने समस्यालाई उच्च प्राथमिकतामा राख्दै समाधान अभियान सञ्चालन गरिएको हो। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको सचिवालयका अनुसार गुनासो प्राप्त हुनसाथ समाधानका लागि नेपाल विद्युत प्राधिकरणले प्राविधिक जनशक्ति र आवश्यक उपकरण 24 घण्टा तयारी अवस्थामा राखेको छ। मनसुनका कारण उत्पन्न हुन सक्ने सम्भावित समस्यालाई निरूपण गरी विद्युत सेवा नियमित र भरपर्दो बनाउन मन्त्रालयले थप सक्रियता देखाएको छ। विद्युत आपूर्ति सम्बन्धी कुनै गुनासो वा उजुरी भएमा उपभोक्ताले निशुल्क हटलाइन नम्बर 1150मा र 1151मा सम्पर्क गर्न मन्त्रालयले अनुरोध गरेको छ। नेपाली कङ्ग्रेसले संविधान संशोधनका सन्दर्भमा दृष्टिकोण सार्वजनिक गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा बिहिबार संविधान संशोधनमा नेपाली कङ्ग्रेसको दृष्टिकोण सम्बन्धी कार्यक्रम रहेको पार्टी केन्द्रीय कार्यालयले जनाएको छ। संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित विज्ञ समितिको आयोजना र सभापति गगन थापाको उपस्थितिमा यो कार्यक्रम हुनेछ। उपसभापति पुष्पा भूषाल संयोजक रहेको संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित विज्ञ समितिमा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, वरिष्ठ अधिवक्ता हरिहर दाहाल, वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्का, वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी नेउपाने, वरिष्ठ अधिवक्ता शेरबहादुर केसी, वरिष्ठ अधिवक्ता यदुनाथ खनाल, वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता योगेन्द्र कुमार अधिकारी, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता सीताराम केसी, वरिष्ठ अधिवक्ता ललित कुमार बस्नेत, अधिवक्ता रणबहादुर थेवे, अधिवक्ता शर्मिला श्रेष्ठ र अधिवक्ता झलमाया विक रहनु भएको छ। कैलाली स्थित कर्णाली नदीमा सोमबार बिहान फेला परेको पुरुषको शव दैलेख गाडी दुर्घटनाका एक व्यक्तिको रहेको खुलेको छ। कैलाली स्थित कर्णाली नदी किनारमा फेला परेको शव कालीकोट पाचल झरना गाउँपालिका 9 का 62 वर्षीय मेखे तिरुवाको रहेको पुष्टि भएको कैलाली स्थित इलाका प्रहरी कार्यालय चिसापानी प्रमुख प्रहरी निरीक्षक मीरा खड्काले बताउनु भएको छ। मेखेका 25 वर्षीय छोरा रविन्द्र मङ्गलबार कालीकोटबाट कैलाली आएर शव आफ्नो बुबाको रहेको भनेर शनाखत गरेका छन्। खड्काका अनुसार मेखे तिरुवाको शव पोस्टमार्टमका लागि बर्दगोरिया स्थित दोदोधारा नगर अस्पतालमा राखिएको छ। प्रहरी निरीक्षक खड्काका अनुसार सोमबार बिहान 7 बजीतिर कैलालीको मोहनन्याल गाउँपालिका 6 सुल्टा स्थित कर्णाली नदी किनारमा एकजना पुरुषको शव फेला परेको थियो। त्यो शव प्रहरीले अस्पतालमा लगेर राखेको थियो। मेखेका छोरा रविन्द्र तिरुवाले अस्पतालमा पुगेर मृतक आफ्नो बुबा भएको भनेर शनाखत गरेका छन्। सुर्खेत स्थित इलाका प्रहरी कार्यालय बाबिया चौरका प्रमुख प्रहरी निरीक्षक भूपेन्द्र साईका अनुसार मेखे तिरुवाको शव फेला परेको स्थान सुर्खेतबाट अन्दाजी 60 किलोमिटर दक्षिणमा पर्छ। सुर्खेत र गाडी खसेको स्थान दैलेखको दूरी करिब 136 किलोमिटर उत्तरमा पर्छ। दैलेखका प्रहरी प्रमुख डीएसपी श्रवण कुमार विश्वकर्माका अनुसार गाडी दुर्घटना भएकै दिन भिरमा अड्किएको अवस्थामा कालीकोटका पाचल झरना गाउँपालिका 9 कै 45 वर्षीय जेके तिरुवा मृत अवस्थामा फेला परेका थिए। दैलेखका प्रमुख डीएसपी विश्वकर्माले गाडी दुर्घटनाका 2 जनाको शव फेला परे पनि अझै 3 जना फेला पर्न सकेका छैनन्। त्यो गाडी दुर्घटनामा परी चालक सुर्खेतको पञ्चपुरी नगरपालिका 8 माझी गाउँका अन्दाजी 28 वर्षीय तुलसीराम सुवेदी, सहचालक समेत रहेका उनका दाई अन्दाजी 31 वर्षीय रामप्रसाद सुवेदी र कालीकोटको राजकोट नगरपालिका 2 खड्का गाउँकी अन्दाजी 18 वर्षीय सिर्जना खड्का अझै फेला पर्न सकेका छैनन्। नेपाल राष्ट्र ब्याङ्क तेस्रो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित संसदीय समितिमा पठाइएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउनका लागि गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। यसैगरी बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको पर्यटन विधेयक 2082लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलको प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत भएको छ।
प्रतिनिधि सभाका सांसदहरूले भूमिहीन सुकुम्बासी नागरिकको मानवाधिकार संरक्षण र संक्रमणकालीन न्याय टीआरसीलाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँहरूले यस्तो बताउनु भएको होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूको उचित व्यवस्थापनमा उनीहरूको जोड छ। नेपाली कङ्ग्रेसकी सांसद मनमाया विश्वकर्माले गत वर्ष साउन यता विभिन्न प्रकारका हिंसामा परी दलित समुदायका 11 जनाको मृत्यु भएको उल्लेख गर्दै मानवाधिकार आयोगको कार्यसम्पादन क्षमतामाथि प्रश्न उठाउनुभयो। उहाँले जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी मुद्दामा दर्ता भएका उजुरी, अभियोजन, सजाय तथा पीडितले न्याय पाएको अवस्थाबारे राष्ट्रिय मानवाधिकार आयोगसँग विवरण माग गर्नुभयो। उहाँले प्रहरीले जातीय विभेदका उजुरीलाई सामाजिक मिलापत्र मार्फत टुङ्ग्याउने अभ्यासप्रति प्रश्न उठाउँदै त्यस्ता घटनामा संलग्न प्रहरीमाथि आयोगले के कस्तो कारबाहीको सिफारिस गरेको छ भन्दै प्रश्न गर्नुभएको छ। त्यस्तै समिति सभापति समीक्षा बास्कोटाले शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकारवाला पक्षसँग सहकार्य गर्दै ठोस रूपमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले राष्ट्रिय मानवाधिकार आयोगमा परेका उजुरीका सम्बन्धमा सम्बन्धित निकायसँग समन्वय बढाएर मानवाधिकार संरक्षणका क्षेत्रमा प्रभावकारी काम गर्न समिति तयार रहेको बताउनु भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले मेलम्ची खानेपानी आयोजनाको आपूर्ति बन्द भएको अवस्थामा वैकल्पिक स्रोतको परिचालन गरी उपत्यकाको खानेपानी समस्या समाधान गर्ने प्रक्रिया अगाडि बढाएको छ। पूर्वाधार विकास समितिको बुधबार बसेको बैठकमा केयुकेएलका कार्यकारी निर्देशक रामरतन शाहले शिवपुरी स्थित बागमती नदीबाट पानी ल्याउने योजनाबारे जानकारी दिनुभयो। कार्यकारी निर्देशक शाहका अनुसार मेलम्चीबाट दैनिक प्राप्त हुने 18 देखि 20 करोड लिटर पानी आपूर्ति बन्द भएपछि केयुकेएलले वैकल्पिक स्रोतको खोजी गर्ने क्रममा शिवपुरी स्थित बागमतीको पानी ल्याउने 5-6 वर्ष पुरानो योजनालाई तीव्रता दिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन र दररेटको समस्याका कारण रोकिएको उक्त आयोजना हिजोको बैठकबाट EIA प्रतिवेदन स्वीकृत भएसँगै फास्ट ट्र्याकमा अगाडि बढाइएको छ। हाल बागमतीबाट दैनिक 2 करोड लिटर पानी आपूर्ति भइरहेकोमा अब थप पाइपलाइन विस्तार गरी त्यसको क्षमता बढाइने भएको छ। पहिलेका दुईवटा 14 इन्चका पाइपका अतिरिक्त 20 इन्चको नयाँ पाइप थप गर्ने कार्य हिजोबाट सुरु भइसकेको छ। उक्त आयोजनाका लागि आवश्यक 200 मिटर DI pipe संस्थासँगै उपलब्ध रहेको र बाँकी 500 एमएमको SDI pipe खरिद प्रक्रिया मार्फत व्यवस्था गर्ने शाहले बताउनु भएको छ। आगामी 3 हप्तादेखि 1 महिनाभित्र यो कार्य सम्पन्न गरी उपत्यकामा थप 4 देखि 5 करोड लिटर पानी आपूर्ति गर्ने लक्ष्य राखिएको छ। यसबाट चक्रपथभित्र मेलम्चीको पानी अभावका कारण प्रभावित क्षेत्रमा राहत पुग्ने अपेक्षा गरिएको छ। नेपाल खानेपानी संस्थानका निमित्त महाप्रबन्धक शैलेन्द्र प्रसाद शाहले नगर क्षेत्रभित्र वितरण भइरहेको खानेपानीको गुणस्तर मापदण्ड अनुसार नै रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बुधबार बसेको बैठकमा आफ्नो धारणा राख्दै उहाँले मुहान संरक्षण र गुणस्तर परीक्षणका लागि प्रयोगशाला सहितको व्यवस्थापन कार्य अगाडि बढिरहेको जानकारी दिनुभयो। निमित्त महाप्रबन्धक शाहले बुटोलको लामो समयदेखि समस्या रहेको खानेपानी आयोजनाले अहिले गति लिएको बताउनु भएको छ। उहाँका अनुसार नयाँ बजेटमा वाटर सेफ्टी प्लान र रिचार्ज प्लान जस्ता कार्यक्रमहरू समावेश भई स्वीकृतिको प्रक्रियामा रहेका छन्। संस्थानको वित्तीय अवस्था र महसुलका विषयमा बोल्दै शाहले हालको महसुल दरले कार्य सञ्चालन खर्च धान्न कठिन भइरहेको उल्लेख गर्नुभएको छ। विक्रमसम्म 2070 सालमा निर्धारण गरिएको 110 रुपियाँको न्यूनतम महसुलमा अहिले पनि सेवा प्रवाह गरिरहनु परेको उहाँको भनाइ थियो। संस्थानलाई सेवामूलक भनिए पनि वैदेशिक ऋणमा 15% सम्म ब्याज तिर्नुपर्ने बाध्यताले संस्थागत विकासमा बाधा पुगेको उहाँको भनाइ थियो। आयोजना कार्यान्वयन निर्देशनालयका निर्देशक रामकुमार श्रेष्ठले काठमाडौँ उपत्यकाको खानेपानी वितरण र पूर्वाधार निर्माणमा बजेट निकासाको प्रक्रिया धेरै झन्झटिलो रहेको बताउनु भएको छ। संसदको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै निर्देशक श्रेष्ठले बजेट प्राप्तिका लागि एउटा फाइल 64वटा टेबलमा घुम्नुपर्ने बाध्यात्मक अवस्था रहेको खुलासा गर्नुभयो। निर्देशक श्रेष्ठका अनुसार एसियाली विकास ब्याङ्क एडिबीको ऋण वा अनुदान सहायतामा सञ्चालित आयोजनाको बजेट अर्थ मन्त्रालय, सार्वजनिक ऋण व्यवस्थापन कार्यालय र भ्याली बोर्ड हुँदै PID सम्म आइपुग्न लामो समय लाग्ने गरेको छ। मेलम्चीको पानी वितरणका लागि PIDले विशेष गरी चक्रपथभित्रको ब्लक डिस्ट्रिब्युसन सिस्टम र प्राथमिक लाइनहरूमा पाइप बिछ्याउने कार्य गरिरहेको छ। 10वटा पानी ट्याङ्की मार्फत पानी वितरण गर्ने योजना रहेकोमा अधिकांश ट्याङ्कीहरू चक्रपथ बाहिर निर्माण भएका छन्। चक्रपथ बाहिरका बासिन्दाले पनि मेलम्चीको पानी पाउनुपर्ने माग गरिरहेकाले कतिपय स्थानमा त्यसलाई सम्बोधन गर्ने तयारी भइरहेको निर्देशक श्रेष्ठले जानकारी दिनुभयो। हाल चक्रपथभित्र करिब 56वटा डिस्ट्रिक्ट मिटरिङ एरिया छुट्याएर पानी सञ्चालन भइरहेकोमा 24वटा DMA Kathmandu उपत्यका खानेपानी लिमिटेड केयुकेएललाई हस्तान्तरण गरिसकिएको छ। बाँकी क्षेत्रमा पनि परीक्षण पश्चात हस्तान्तरणको प्रक्रिया अगाडि बढाइने बताइएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारका विषयमा सरकार समक्ष गरेका सिफारिस कार्यान्वयनको अवस्था सन्तोषजनक नभएको जनाएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बुधबारको बैठकमा बोल्दै आयोगका अध्यक्ष तपबहादुर मगरले यस्तो बताउनु भएको। उहाँले आयोगले सरकार समक्ष गरेका सिफारिसमध्ये 13% सिफारिस मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको बताउनुभयो। उहाँका अनुसार आयोगका सिफारिसमध्ये 34% आंशिक रूपमा कार्यान्वयन भएका छन् भने 52% भन्दा बढी सिफारिस अझै कार्यान्वयन हुन सकेका छैनन्। उहाँले हालसम्म आयोगमा 14,000 भन्दा बढी उजुरी प्राप्त भएको बताउनुभयो। तीमध्ये 10,600 उजुरी फर्चोड भइसकेको अध्यक्ष मगरले बताउनुभयो। उहाँले 2,100 उजुरीहरू अनुसन्धानको क्रममा रहेको जानकारी दिनुभयो। उहाँले द्वन्द्वकालीन मुद्दामा पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने तथा दोषीलाई कारबाही गर्ने सम्बन्धी सिफारिस कार्यान्वयनमा ढिलाइ भइरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले युरोपेली युनियन युको हवाई सुरक्षा सूची ब्ल्याकलिस्टबाट नेपाललाई निकाल्ने कामलाई प्राथमिकताका साथ अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले हवाई सुरक्षाबारे नेपालको विश्वसनीयता जगाउँदै पर्यटन क्षेत्रको प्रवर्धन गर्न सरकारले उक्त कामलाई प्राथमिकताका साथ अगाडि बढाउन ढिलाइ गर्न नहुने स्मरण गराउनुभयो। सांसद अधिकारीले नागरिक उड्डयन प्राधिकरणको संस्थागत र नीतिगत सुधारको कामलाई प्रभावकारी बनाउन पनि सरकारले सचेत गराउनुभयो। उहाँले हवाई सुरक्षा मापदण्डलाई विश्वस्तरीय बनाउनका लागि आधुनिक प्रविधि र जनशक्ति व्यवस्थापनको कामलाई पनि सरकारले योजनाबद्ध ढङ्गले अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। सांसद अधिकारीले नेपालमा विश्वस्तरमा आफ्नो विश्वसनीयता बढाउन पनि हवाई उडानको क्षेत्रमा देखिएको समस्या तत्काल समाधान गर्नुको विकल्प नरहेको पनि बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले तत्काल रोजगारीको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सरकारको ध्यान त्यस दिशातर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। सडक पेटीमा बसेर गुजारा गर्दै आएका दृष्टिविहीन नागरिकलाई सरकारले धरपकड गरेर हटाउन थालेपछि दृष्टिविहीन नागरिकले रोजगारीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरनासहितको विरोध प्रदर्शन गरेको 2 हप्ताभन्दा बढी बितिसक्दा पनि सरकारले त्यसतर्फ ध्यान दिएको छैन। अध्यक्ष राईले उनीहरूले गर्न सक्ने काम दिएर उनीहरूको रोजगारी पाउने संवैधानिक हकको सम्बोधन गर्न सरकारले सचेत गराउनु भएको छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परशुराम तामाङले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी नागरिकलाई तत्काल गाँसबासको व्यवस्था गर्न सरकारलाई रुलिङ गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग गर्नुभएको छ। होल्डिङ सेन्टरमा घाँस बाँस र कपासको समेत व्यवस्था नभएको पीडा सार्वजनिक भइरहेको भन्दै उहाँले बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा यस्तो माग गर्नुभएको हो। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई सरकारले उनीहरूले सम्मानपूर्वक जिउन पाउने गरी आधारभूत आवश्यकताको तत्काल व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले सुकुम्बासी बस्ती भत्काएर नागरिकलाई पीडा दिने सरकारको नियत देखेर आफूलाई तनाव भएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रका बासिन्दाले पानी नपाए काठमाडौँतर्फको आपूर्ति ठप्प पार्ने चेतावनी दिनुभएको छ। बुधबार पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसद पाण्डेले गोकर्णेश्वर नगरपालिकाका स्थानीय बासिन्दा काकाकुल हुनु परेको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। सांसद पाण्डेले मेलम्चीको मुहान क्षेत्र र ड्याम रहेको सुन्दरी जल र गोकर्णेश्वरका बासिन्दाले पनि पानी उपभोग गर्न नपाएको बताउनुभयो। उहाँले खानेपानी वितरण प्रणालीमा कर्मचारी र प्राविधिकहरूको मिलेमतो रहेको आरोप लगाउँदै यसले गर्दा सर्वसाधारणले शास्ति भोग्नु परेको बताउनुभयो। कर्मचारीले आफ्नो मनलाग्दो ढङ्गले केही टोलमा पानी छोड्ने र केहीमा नछोड्ने गरेको भन्दै उहाँले संयन्त्रको लापरवाहीप्रति आपत्ति जनाउनुभयो। आफूले पनि पानी जडान गर्दा कर्मचारीको गैर जिम्मेवार व्यवहार र व्यथिति भएको उल्लेख गर्दै उहाँले आम जनताको अवस्था झनै दयनीय रहेको उल्लेख गर्नुभएको छ। आरुबारी क्षेत्रमा निर्माणाधीन 2 करोड लिटर क्षमताको पानी ट्याङ्कीको ठेक्का रद्द भएर नयाँ प्रक्रियामा जान लागेको सन्दर्भ जोड्दै सांसद पाण्डेले दोस्रो चरणको पाइपलाइन विस्तारमा भइरहेको ढिलाइले स्थानीय थप मर्कामा परेको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल र आयोजनाका इन्जिनियर तथा कर्मचारीलाई कार्यशैली सुधार गर्न आग्रह गर्नुभयो। कर्मचारी तन्त्रमा देखिएको ढिला सुस्ती र गैर जिम्मेवारीपनले जनतामा चरम असन्तुष्टि बढेको भन्दै उहाँले तत्काल स्थलगत अनुगमन गरी समस्या समाधान गर्न माग गर्नुभएको छ। आफ्नो निर्वाचन क्षेत्रका जनताको पीडालाई सरकारले नजरअन्दाज गरेमा पाइप फुटाउने वा मुहानमै अवरोध गर्ने जस्ता कडा कदम चाल्न आफू पछि नहट्ने उहाँको भनाइ थियो। सङ्घीय संसदको पूर्वाधार विकास समितिले मुलुकभरका नागरिकका स्वच्छ र गुणस्तरीय खानेपानीको आपूर्ति सहज सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकमा सभापति आशिष गजुरेलले सम्बन्धित निकाय र पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयलाई आगामी 15 दिनभित्र स्पष्ट कार्ययोजना सहितको विवरण उपलब्ध गराउन निर्देशन दिनुभएको हो। बैठकलाई सम्बोधन गर्दै सभापति गजुरेलले 77वटा जिल्लाका झन्डै 3 करोड नागरिकका लागि पर्याप्त र शुद्ध खानेपानीको व्यवस्था कहिलेसम्म हुन्छ भन्ने विषयमा ठोस र कङ्क्रिट जवाफ माग गर्नुभएको छ। उहाँले काठमाडौँ उपत्यका लगायत मुलुकभर खानेपानीको समस्या दिनानुदिन विकराल बन्दै गएकोमा चिन्ता व्यक्त गर्दै स्वच्छ खानेपानीको व्यवस्थापन गर्नु राज्यको प्राथमिक कर्तव्य भएको बताउनु भएको छ।
बागमती प्रदेश सरकारको प्राविधिक उच्च शिक्षा छात्रवृत्तिबाट छनौट भएका 7 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ। सीमान्तकृत तथा विपन्न परिवारका 7 जना विद्यार्थीलाई प्राविधिक उच्च शिक्षामा पहुँच विस्तार गर्ने उद्देश्यले सञ्चालन गरिएको शैक्षिक छात्रवृत्ति कार्यक्रम अन्तर्गत पहिलो चरणमा छनौट भएका 7 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको हो। ललितपुरमा एक कार्यक्रम आयोजना गरी प्रदेश सरकारले मुख्यमन्त्री इन्द्रबहादुर बानियाको उपस्थितिमा प्राविधिक उच्च शिक्षा छात्रवृत्ति वितरण समेत गरेको छ। मुख्यमन्त्री बानियाको अध्यक्षतामा बसेको मन्त्रीपरिषदको पहिलो बैठकले गरेको घोषणा बमोजिम सामाजिक विकास मन्त्रालयले शैक्षिक छात्रवृत्ति निर्देशिका 2083 जारी गरी यो कार्यक्रम कार्यान्वयनमा ल्याएको थियो। मंगलबार अपराह्न आगामी आर्थिक वर्ष 2083-84 को लागि नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलले मौद्रिक नीति सार्वजनिक गर्नुभयो। विगतमा आर्थिक वर्ष सुरु भएपछि मात्र मौद्रिक नीति आउने एक खालको परम्परा जस्तै बनेकोमा पौडेल गभर्नरका रूपमा आएपछि आर्थिक वर्ष लाग्नु अगाडि नै मौद्रिक नीति ल्याउने नयाँ अभ्यास गर्नुभएको छ। पौडेलले ल्याएको आगामी आर्थिक वर्षको मौद्रिक नीतिले पनि पुरानो परम्परालाई तोडिदियो। सम्भवतः राष्ट्र बैंकले मौद्रिक नीति ल्याउन थाले यताकै सबभन्दा छोटो मौद्रिक नीति गभर्नर पौडेलले ल्याउनुभयो। पौडेलले मौद्रिक नीति जम्मा 3 मिनेट 50 सेकेन्डमा पढेर सुनाउनु भएको थियो। अहिले मौद्रिक नीतिले केही नदिएको भन्दै राष्ट्र बैंकको आलोचना समेत हुन थालेको छ। तर यो मौद्रिक नीति ठिक तरिकाले आएको राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालको भनाइ छ। विगतका मौद्रिक नीतिहरू घन्टौँ घन्टौँसम्म सुन्ने बानी भएकाले गर्दा अहिलेको मौद्रिक नीति खास नलाग्न सक्ने नेपालको टिप्पणी छ। उहाँका अनुसार अहिलेको मौद्रिक नीति सरकारले ल्याएको वित्त नीतिलाई सघाउने खालको रहेको छ। अहिले सरकारले सरल खालको सहजता केन्द्रीय बैंकले गरिदियो नेपालको भनाइ छ। राष्ट्र बैंकसँग धेरै अपेक्षा नगर्नु भन्ने खालको मौद्रिक नीति आयो। मौद्रिक नीति मार्फत केन्द्रीय बैंक सहयोगी भूमिकामा मात्र आउन खोजेको नेपालको बुझाइ छ। सरकारमा बस्नेले अर्थतन्त्र राम्रो हुँदा आफूले गर्दा र नराम्रो हुँदा केन्द्रीय बैंकले गर्दा भन्ने खालको तर्क विश्वभर देखिने गरेकोमा अहिलेको मौद्रिक नीतिले त्यो कुरा तोड्न खोजेको नेपालको भनाइ छ। विगतमा मौद्रिक नीतिले सरकारले नदिएको राहतको प्याकेजहरू पनि राष्ट्र बैंकले दिने गरेकाले गर्दा बजेटभन्दा पनि ठुलो बन्ने गरेकोमा अहिले त्यस्तो नभएको उहाँको भनाइ थियो। हिजोको दिनमा बजेटभन्दा तगडा हुँ भन्ने स्थिति हुने गरेको मौद्रिक नीतिमा अहिले भने मुख्य वित्त नीति नै हो भन्ने खालको आएको छ। नेपालले भन्नुभयो, कोभिडका बेलामा पनि केन्द्रीय बैंकले राहतको कुराहरू दिने गरेको थियो। 11% कर्जा विस्तारले 7% आर्थिक वृद्धि सम्भव छ। मौद्रिक नीतिले लिएको 11% को कर्जा विस्तारको लक्ष्यले सरकारले लिएको 7% आर्थिक वृद्धि सम्भव भएको नेपालको भनाइ छ। नेपालको अर्थतन्त्र 40% अनौपचारिक भएकाले गर्दा 1 रुपियाँ पनि कर्जा विस्तार नहुँदा पनि 3-4% आर्थिक वृद्धि हुने नेपालको भनाइ छ। अनौपचारिक अर्थतन्त्र चलायमान हुँदा राष्ट्र बैंकले लिएको 11% को कर्जा विस्तारले 6 खर्ब 52 अर्बको कर्जा औपचारिक क्षेत्रमा जाने भएकाले 7% आर्थिक वृद्धि दर सजिलै पुग्ने नेपालको भनाइ छ। तर मौद्रिक नीतिले कर्जा कुन क्षेत्रमा जान्छ भनेर भने नबताएका कारण अन्यल भने रहेको नेपालको भनाइ थियो। मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्ट बुधबार सेयर बजार 30 अङ्क घटेको छ। अघिल्लो दिन 24 अङ्क बढेकोमा 30 अङ्क घटेसँगै नेप्से परिसूचक 2621 अङ्कमा कायम भएको छ। कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 40 करोडको कारोबार भएकोमा 4 अर्ब 82 करोडको भयो। दिनभर जसो बजार रातो रह्यो। 25 कम्पनीको मूल्य बढ्दा 247को घट्यो भने 5को स्थिर रह्यो। मौद्रिक नीतिपछि केले असर पार्यो त? मौद्रिक नीतिपछि भने त्योभन्दा धेरै 30 अङ्क घटेको छ। मौद्रिक नीतिमा उल्लेखित एउटा बुँदाप्रति लगानीकर्ता असन्तुष्ट देखिएका छन्। संस्थाको सबलताका आधारमा सेयर धितो कर्जा सीमा निर्धारण हुने विषयप्रति के असन्तुष्टि बढेको एक ब्रोकर सञ्चालकले बताएका छन्। हाल 180 दिनको औसत मूल्य वा वर्तमान मूल्यमध्ये जुन कम हुन्छ त्यसकै 70% सम्म सेयर कर्जा उपलब्ध हुँदै आएको थियो। बजारमा कतिपय कमजोर स्तरका कम्पनीको मूल्य पनि उच्च छ भने केही सबल स्तरका कम्पनीको मूल्य न्यून छ। त्यसैले हाइड्रोपावर समूह बढी प्रभावित रह्यो। यो समूह सबैभन्दा धेरै 1.70% घट्यो। बजारमा सूचीकृत अधिकांश जलविद्युत कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा कम छ। यो बुँदाले मात्रै नभई मौद्रिक नीति आउने बेला लगानीकर्ताको अपेक्षा उच्च रहेको तर नयाँ मौद्रिक नीति संक्षिप्त रहेकाले धेरै विषय छुटे जस्तो महसुस हुँदा पनि घटेको लगानीकर्ता सुभाष चन्द्र ढुङ्गानाको भनाइ छ। अर्कोतर्फ असार मसान्तमा ब्याङ्कको किस्ता बुझाउने समय भएकाले त्यसको असर पनि देखिएको उहाँको भनाइ छ। आज वा भोलिसम्म सेयर बेचेर मात्रै असार मसान्तभित्र सो रकम भुक्तानी हुने भएकाले त्यसको असर परेको हुन सक्ने उहाँको भनाइ छ।
काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासीहरू उजुरी लिएर राष्ट्रिय मानवाधिकार आयोग पुगेका छन्। विस्थापित भएपछिको अवस्था लिएर पनि उजुरी आएको छ, आयोग अध्यक्ष तपबहादुर मगरले बताउनु भएको छ। उहाँले बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा यस्तो जानकारी दिनुभएको। यो विषयमा पहिले पनि आयोगले सिफारिस गरेको उहाँले स्मरण गर्नुभएको छ। सुकुम्बासी हटाउन सक्छ, तर पहिले व्यवस्थापन गर्नुपर्छ भनेर आयोगले पहिले नै सिफारिस गरिसकेको छ, अध्यक्ष मगरले भन्नुभयो। तर अहिले पनि यस सम्बन्धी उजुरी आएको छ। रौतहटको इस्नाथ नगरपालिका 3 औरियामा चक्कु प्रहारबाट एकजनाको मृत्यु भएको छ। मङ्गलबार राति करिब 8 बजी स्थानीय रामबहादुर शाह, बुटन शाह तथा राम अवतार शाह र उनका छोरा रामेश्वर शाह बीच जग्गाको स्वामित्वको विषयलाई लिएर भनाभनपछि कुटपिट भएको थियो। विवाद चर्किँदै जाँदा रामेश्वर शाहले बुटन शाहमाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट बुटन शाहको ढाडमा गम्भीर घाउ लागेको थियो। उनलाई तत्काल उपचारका लागि प्रादेशिक अस्पताल गौर लगिएको भए पनि राति करिब 9 बजे उपचारकै क्रममा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त गौतमले जानकारी दिनुभयो। घटनाका क्रममा रामबहादुर शाहको टाउकोमा समेत चोट लागेको छ। उनको स्थानीय मेडिकलमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घटना लगत्तै खटिएको एक टोलीले चक्कु प्रहारमा संलग्न रामेश्वर शाह तथा राम अवतार शाहलाई नियन्त्रणमा लिएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। अब खेल प्रसङ्ग। कोलम्बियालाई पेनाल्टी सुटआउटमा हराउँदै स्विजरल्यान्ड फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। क्यानाडाको बीसी प्लेस भ्यान्कुभर स्टेडियममा भएको राउन्ड अफ 16को अन्तिम खेलको पेनाल्टी सुटआउटमा कोलम्बियालाई 4-3ले हराउँदै स्विजरल्यान्ड 72 वर्षपछि क्वार्टर फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनट र त्यसपछिको 30 मिनटको अतिरिक्त समयमा पनि दुवैतर्फबाट गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टी सुटआउटमा कोलम्बियाका दुई खेलाडीले पेनाल्टी मिस गर्दा स्विजरल्यान्डले क्वार्टर फाइनलमा पुग्ने अवसर पायो। सन् 1954को विश्वकपमा क्वार्टर फाइनलमा पुगेको स्विजरल्यान्ड त्यसयता समूह चरण र अन्तिम 16बाट बाहिरिँदै आएको थियो। 13औं पटक विश्वकप खेलिरहेको स्विजरल्यान्डले चौथो पटक क्वार्टर फाइनलको यात्रा तय गरेको हो। अब स्विजरल्यान्डले सेमिफाइनल प्रवेशका लागि साबिक विजेता अर्जेन्टिनासँग खेल्नेछ। हारसँगै कोलम्बिया विश्वकपबाट बाहिरिएको छ। स्विजरल्यान्डलाई हराएर दोस्रो पटक क्वार्टर फाइनल पुग्ने कोलम्बियाको सपना पुरा हुन सकेन। इजिप्टका प्रशिक्षक होसाम हसनले विश्वकपको अन्तिम 16मा अर्जेन्टिनासँग 3-2को पराजय भोग्नु परेपछि आफ्नो टोली अन्यायको शिकार भएको बताएका छन्। खेलपछिको पत्रकार सम्मेलनमा बोल्दै प्रशिक्षक हसनले फिफाले लियोनल मेसीलाई प्रतियोगितामा टिकाइराख्न चाहेको आरोप लगाएका छन्। उनले भनेका छन्, हामीले मैदानमा सम्मान र फेयर प्ले देख्न पाएनौँ। एउटा पेनाल्टी दिएन र हाम्रो पक्षमा पेनाल्टी हुनुपर्ने दोस्रो घटनालाई त भिआरले जाँचसम्म गरेन। हाम्रो दोस्रो गोललाई कुन विलासी कारणले हो अचम्म लाग्दो गरी रद्द गरियो। अर्जेन्टिनाले रेफ्रीमाथि ठूलो दबाब सिर्जना गरेको प्रशिक्षक हसनको दावी थियो। अर्जेन्टिनाको तर्फबाट रेफ्रीमाथि ठूलो दबाब सिर्जना गरिएको जस्तो देखिन्थ्यो, जसले गर्दा यो नतिजा आयो, उनले भनेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग भएको शान्ति सम्बन्धी समझदारी पत्र अब समाप्त भएको आफूलाई विश्वास लागेको बताएका छन्। बुधबार नाटो शिखर सम्मेलनका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनीहरूसँग वार्ता गर्नु समयको बर्बादी हो, ट्रम्पले भनेका छन्। यसअघि इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले अमेरिकाले इरानमाथि गरेको आक्रमणको जवाबस्वरूप बहराइन र कुवैतमा रहेका अमेरिकी सैन्य लक्ष्यहरूमा आक्रमण गरेको दावी गरेको थियो। त्यस लगतै ट्रम्पको यो प्रतिक्रिया आएको हो। टर्कीमा आयोजित नाटो शिखर सम्मेलनमा बोल्दै ट्रम्पले इरानमाथि स्ट्रेट अफ हर्मुजमा व्यावसायिक जहाजलाई निशाना बनाएर युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले इरानलाई धोकेबाज खेलाडी भन्दै कडा आलोचना समेत गरेका छन्। ट्रम्पले अमेरिका अब इरानसँग कूटनीतिक वार्तामा अल्झिनुभन्दा आफ्ना प्राथमिक काममा केन्द्रित हुन चाहेको बताएका छन्। उनले इरानलाई दुष्ट र विकृत सोच भएका मानिसहरूको शासन भन्दै आलोचना गरेका छन्। हामीले त्यो क्यान्सर हटाउनुपर्छ, क्यान्सरलाई सुरुमै काटेर हटाउनुपर्छ र मेरो धारणा पनि त्यही हो, ट्रम्पले भनेका छन्। ट्रम्पको पछिल्लो अभिव्यक्तिलाई वासिङटन र तेहरान बीचको सम्बन्ध थप तनावपूर्ण बन्दै गएको साङ्केतिक रूपमा हेरिएको छ। साथै इरानसँगको सम्भावित कूटनीतिक सहमति अब लगभग विफल भएको आकलन पनि गरिएको छ। उता इरानका विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकाले सम्झौताको उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले एक वक्तव्यमा अमेरिकाले गरेका हमला, इरानी तेल बिक्रीमा फेरि लगाएको प्रतिबन्ध, लेबनानमा हिजबुल्लासँग जारी इजरायलको तनाव जस्ता विषयले सम्झौताका आधारभूत हिस्सालाई निष्प्रभावी पारेको दावी गरेका छन्। इरान आफ्नो क्षेत्रीय अखण्डता, राष्ट्रिय सम्प्रभुता र राष्ट्रिय सुरक्षाको रक्षाका लागि जस्तोसुकै कदम उठाउन हिचकिचाउने छैन। त्यस्तै अराक्चीले अमेरिकी सैनिक अड्डा रहेका खाडी देशलाई समेत चेतावनी दिएका छन्। उनले भनेका छन्, यदि त्यहाँबाट इरानमाथि कुनै हमला भए हमलाको स्रोत र त्यो सुरु हुने ठाउँलाई नै निशाना बनाउनेछौँ। यसअघि अमेरिकी सेन्ट्रकमले अमेरिकी सेनाले इरानका 80 भन्दा बढी ठेगानाहरूमा हमला गरेको दावी गरेको थियो। त्यसको जवाबमा इरानले बहराइनमा रहेको अमेरिकी सैन्य अड्डालाई निशाना बनाउँदै केही हमला गरेको बताइएको छ।
अमेरिकाले हर्मुज स्ट्रेट हुँदै गइरहेका तीनवटा व्यावसायिक जहाजहरूमा भएको आक्रमणको जवाबमा इरानमाथि श्रृङ्खलाबद्ध र शक्तिशाली हवाई हमला गरेको छ। अमेरिका आक्रमणबाट कैयौँ मानिस घाइते भएको खबर छ। यद्यपि हालसम्म कुनै मानवीय क्षतिको पुष्टि भएको छैन। युएस सेन्टकमले मङ्गलबार राति जारी गरेको जानकारी अनुसार अन्तर्राष्ट्रिय जलमार्गमा निर्दोष चालक दल रहेका व्यावसायिक जहाजलाई निशाना बनाएपछि त्यसको रक्षा र इरानलाई जवाबदेही बनाउन यो सैन्य कारबाही सुरु गरिएको हो। अमेरिकाले इरानका 80 भन्दा बढी लक्ष्यहरूमा सटिक हतियार प्रहार गरेको छ, जसमा हवाई रक्षा प्रणाली, कमान्ड एन्ड कन्ट्रोल नेटवर्क, तटीय राडर, एन्टिसिप क्षेप्यास्त्र प्रणाली र 60 भन्दा बढी आइआरजीसीका साना डुङ्गाहरू सामेल छन्। इरानी सरकारी मिडियाका अनुसार दक्षिणी इरानका केस्म टापु, बन्दर अब्बास, खार्ग टापु र सरिक बन्दरगाह जस्ता रणनैतिक स्थलहरूमा विस्फोट भएका छन्। अमेरिकाका अनुसार मङ्गलबार इरानले मार्शल आयरल्यान्डको झन्डा भएको एमटी अल रकैयात, साउदी अरबको एन्टी बेडियान र लाइबेरियाको एमटी साइप्रस प्रोस्पेरिटीमाथि आक्रमण गरेको थियो। यद्यपि इरानले यसको पुष्टि र खण्डन गरेको छैन। यता इरानको खातम अल अनबिया केन्द्रीय सैन्य मुख्यालयले अमेरिकी आक्रमणलाई खुल्ला आक्रमण भन्दै कडा निन्दा गरेको छ र इरानी सेनाले यसको विनाशकारी जवाब दिने चेतावनी दिएको छ। इरानी सेनाले हर्मुज स्ट्रेटमा कुनै पनि बाहिरी हस्तक्षेप स्वीकार्य नहुने र इरानले तोकेको मार्ग मात्र व्यावसायिक जहाजका लागि सुरक्षित रहेको स्पष्ट पारेको छ। यता पछिल्लो तनावसँगै अमेरिकाले इरानी तेल निर्यातमा दिएको अस्थायी छुट फिर्ता लिएको छ। अमेरिकी अधिकारीका अनुसार यी प्रतिबन्धहरू आउँदो जुलाई 17 देखि पूर्ण रूपमा लागू हुनेछन्। अमेरिका इरान तनाव र जलसन्धिमा भएको आक्रमणको प्रत्यक्ष असर विश्व बजारमा देखिएको छ। समाचार संस्था रोटर्सका अनुसार अमेरिकी क्रुड फ्युचर्स कच्चा तेलको मूल्य 2.7% बढेर प्रति ब्यारेल $72.40 पुगेको छ। लगानीकर्ताले बढ्दो मुद्रास्फीति र ब्याजदरको सम्भावनालाई आकलन गर्न थालेका छन्। मध्यपूर्वमा बढ्दो सैन्य तनाव र इरान विरुद्ध अमेरिकी कारबाहीका बीच नेटो सदस्य राष्ट्रका देशहरू बुधबार अङ्कारामा उच्चस्तरीय वार्ताका लागि भेला भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अन्य सदस्य राष्ट्रहरूबीच रक्षा खर्च, गठबन्धनप्रतिको प्रतिबद्धता तथा युक्रेन युद्ध प्रमुख एजेन्डामा रहेका छन्। शिखर सम्मेलन सुरु हुनुअघि नाटो महासचिव मार्क रुटले अमेरिकाको गठबन्धनप्रतिको प्रतिबद्धता पूर्ण रहेको बताउँदै युरोपेली सदस्य राष्ट्र र क्यानाडाले पनि रक्षा खर्च बढाएर आफ्नो दायित्व पूरा गर्नुपर्ने धारणा राखेका थिए। उनले अमेरिकी प्रशासनको यही प्रमुख अपेक्षा रहेको उल्लेख गरेका छन्। वार्ता सुरु हुनुअघि अमेरिकी सेनाले हर्मुज जलघाँटीमा जहाजमाथिको आक्रमणपछि इरानमा व्यापक सैन्य कारबाही गरेकाले मध्यपूर्वको तनाव शिखर सम्मेलनमा पनि मुख्य चासोको विषय बनेको छ। टर्की पुग्न साथ राष्ट्रपति ट्रम्पले राष्ट्रपति रेसेप तैयब एर्दोगानको सम्बन्धको खुलेर प्रशंसा गरेका छन्। त्यसको विपरीत उनले फेरि नाटोप्रति असन्तुष्टि जनाउँदै केही सहयोगी राष्ट्रले इरान सङ्कटका क्रममा पर्याप्त साथ नदिएको गुनासो गरेका छन्। 77 वर्ष पुरानो नाटो गठबन्धन ट्रम्पले सदस्य राष्ट्रमाथि रक्षा खर्च बढाउन निरन्तर दबाब दिइरहेका बेला शिखर सम्मेलन आयोजना भएको हो। नाटोले सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार युरोपेली सदस्य राष्ट्रको रक्षा खर्च सन् 2026मा 11%ले बढेर 634 अर्ब अमेरिकी डलर पुगेको छ। यो अघिल्लो वर्ष 571 अर्ब डलर थियो। ट्रम्पसँगको मतभेद कम गर्न सदस्य राष्ट्रले मङ्गलबार अर्बौं डलर बराबरका नयाँ हतियार खरिद सम्झौता सार्वजनिक गरेका छन्। मध्य चीनको हुबेई प्रान्तको पूर्वी क्षेत्रमा भीषण आँधीबेहरी र हावाहुरीका कारण 11 जनाको मृत्यु भएको छ। विपत्तिमा परी एकजना बेपत्ता भएको स्थानीय अधिकारीले जानकारी दिएका छन्। सोमबार राति 7 बजेदेखि 11 बजेको बिचमा वाङसी, एजोउ र सियानिङ लगायतका क्षेत्रमा मेघगर्जनसहित शक्तिशाली हावाहुरी चलेको थियो। केही क्षेत्रमा प्रति घण्टा उच्च गतिको लेभल 13 सम्मको हावाहुरी र चक्रवात समेत आएको स्थानीय प्रशासनले जनाएको छ। यस प्राकृतिक प्रकोपमा परी 331 जना स्थानीय बासिन्दा घाइते भएका छन्। इरानका दिवंगत सर्वोच्च नेता अली खामेनीको अन्त्येष्टिमा सहभागी हुन राजधानी तेहरानका सडकहरूमा विशाल जनसागर ओर्लिएको छ। गत फेब्रुअरीको अन्त्यमा अमेरिका र इजरायली आक्रमणमा मारिएका खामेनीप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न देशैभरबाट ठूलो सङ्ख्यामा नागरिकहरू भेला भएका थिए। मध्य तेहरान स्थित इमाम खामेनी मुसल्ला प्रार्थना गृहमा 2 दिनसम्म चलेको विदाई समारोहपछि अन्त्येष्टि जुलुस निकालिएको थियो। उक्त समारोहमा इरानी राष्ट्रपति मसुद पेजेस्कियान, न्यायपालिका प्रमुख, विशेषज्ञ परिषदका अध्यक्ष, सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव र उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। यसैबीच अमेरिकी इजरायली आक्रमणमा मारिएका भनिएका पूर्व राष्ट्रपति महमुद अहमदिनेजाद पनि समारोहमा उपस्थित भएका थिए। जुलुस पूर्वी तेहरानको दमावन्द सडकदेखि पश्चिमको आजादी चोक र लस्करी राजमार्गसम्म करिब 10 किलोमिटर लामो रुटमा चलेको थियो। शोकमा डुबेका सहभागीहरूले दिवंगत नेताको तस्बिर, इरानी झन्डा र प्रतिशोधको प्रतीक मानिने रातो ब्यानरहरू बोकेका थिए। उनीहरूले अमेरिका र इजरायल विरुद्ध नाराबाजी गर्दै आफ्ना नेताको हत्याको बदला लिने र उनले देखाएको मार्गमा अविचलित रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। तेहरानमा आयोजित एक समारोहमा इरानी र विदेशी उच्च अधिकारीहरूले दिवंगत नेताप्रति सम्मान व्यक्त गरेका छन्। लामो समय अर्थात् करिब 37 वर्ष इरानको सर्वोच्च नेताका रूपमा कार्यभार सम्हालेका खामेनीलाई मसहदमा समाधिस्थ गरिनेछ। खामेनीको मृत्यु पश्चात गत मार्चमा उनका छोरा मोस्तफा खामेनीलाई इरानको नयाँ सर्वोच्च नेताका रूपमा चयन गरिएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोको सिरिया भ्रमणका क्रममा राजधानी दमास्कसको मध्यभागमा दुईवटा विस्फोटमा परी 18 जना घाइते भएका छन्। सिरियाली गृह मन्त्रालयका अनुसार घाइते हुनेहरूमध्ये 4 जना प्रहरी अधिकारी रहेका छन्। विस्फोट राजधानीको फोर सिजन्स होटल नजिकै रहेको पर्यटन मन्त्रालयको कार्यालय आसपास भएको थियो। गृह मन्त्रालयले उक्त विस्फोट राष्ट्रपति म्याक्रोको निवासका लागि तोकिएको सुरक्षा घेरा बाहिर भएको स्पष्ट पारेको छ। यस घटनाबाट राष्ट्रपतिको भ्रमण र सुरक्षामा कुनै प्रत्यक्ष खतरा उत्पन्न नभएको र औपचारिक भ्रमणका कार्यक्रमहरू पूर्व निर्धारित तालिका अनुसार नै जारी रहेको मन्त्रालयले जनाएको छ। विस्फोटको खबर सार्वजनिक भएको केही समय लगत्तै सिरियाली राष्ट्रपति अहमद अल सराले पिपल्स प्यालेसमा राष्ट्रपति म्याक्रोलाई स्वागत गरेका थिए। सिरियाली समाचार निकाय सानाका अनुसार सुरक्षा बलले ती स्थानमा दुईवटा विस्फोटक उपकरणहरू फेला पारेका थिए। ती उपकरणलाई निष्क्रिय पार्ने प्रक्रिया सुरु भइरहेका बेला विस्फोट भएको गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।